दर्शकवृन्द नमस्कार, म पुष्कर भुजेल। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार, जे हुन्छ जहाँ त्यो जस्ताको त्यस्तै तुरुन्तै अपडेट हुन्छ जीटीभी नन स्टपमा। पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी नन स्टपमा यहाँहरूलाई स्वागत छ। नयाँ नेतृत्व र नीति तय गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम महाधिवेशन सम्पन्न भएको छ। चितवनमा गएको आइतबारदेखि सुरु भएको महाधिवेशन शुक्रबार पार्टी पदाधिकारी चयन गर्दै सकिएको हो। महाधिवेशनले सभापतिमा रवि लामिछाने र उपसभापतिमा स्वर्णिम वाग्लेलाई निर्विरोध निर्वाचित गरेको छ। महिला उपसभापतिमा तोसीमा कार्कीलाई पराजित गर्दै सोभिता गौतम निर्वाचित भएकी छिन्। त्यस्तै महामन्त्रीमा विपिन आचार्य निर्वाचित भएका छन्। महामन्त्रीमा मनिष झा, सागर ढकाल र गणेश कार्कीले पनि प्रतिस्पर्धा गरेका थिए। त्यसैगरी सहमहामन्त्री खुलातर्फ हरि ढकाल र असीम शाह तथा महिलामा निशा डाङ्गी निर्वाचित भएका छन्। महाधिवेशन अन्तर्गत पहिलो चरणमा 99 केन्द्रीय सदस्य निर्वाचित भएका थिए। एक वरिष्ठ नेता, एक उपसभापति, एक महामन्त्री, एक प्रवक्ता, 3 सहप्रवक्ता, एक कोषाध्यक्ष र 2 सहकोषाध्यक्ष गरी 12 जना पदाधिकारीसँगै 51 जना केन्द्रीय सदस्य मनोनित गर्न बाँकी छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले देशी विदेशी शक्तिहरूको घेराबन्दी भएका बेला मैदान छाडेर भाग्नेहरूप्रति आफ्नो कुनै टिप्पणी नरहेको बताएका छन्। शनिबार काठमाडौँ जिल्ला अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै अध्यक्ष लिङ्गदेनले धवल समूहलाई लक्षित गर्दै विगतमा झै अहिले पनि राप्रपामाथि देशी विदेशी शक्तिहरूको घेराबन्दी भइरहेको अवस्थामा मैदान छाडेर भाग्नेहरूप्रति आफ्नो कुनै टिप्पणी नरहेको बताएका हुन्। उनले केहीले पार्टी छाडेर भागे पनि राप्रपालाई अघि बढ्नबाट कसैले रोक्न नसक्ने उल्लेख गरे। पछिल्लो चुनावमा विघटित संसदमा रहेका सबै राजनीतिक दलहरूको आकार खुम्चिएको अवस्थामा राप्रपा राष्ट्रिय पार्टीको रूपमा कायमै रहेको जिकिर गरे। अध्यक्ष लिङ्गदेनले सत्तारूढ दल रासपा पतन हुने दावी गरेका छन्। उनले राप्रपालाई अबको बलियो वैकल्पिक शक्तिका रूपमा स्थापित गर्नका लागि आफूलाई बदल्नु पर्ने बताए। राप्रपाले आउँदो मङ्सिर 26 देखि 28 गतेसम्म काठमाडौँमा महाधिवेशन गर्ने तय गरेको छ। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले सरकार उल्टो गतिमा चलेको आरोप लगाएका छन्। शनिबार रामेछापको मन्थलीमा पत्रकार र नागरिक अगुवासँगको भेटमा अध्यक्ष घिसिङले सरकारले पेट्रोल र डिजेलको प्रयोग घटाउन विद्युतीय गाडीमा सहुलियत दिनुको साटो विद्युतीय गाडीमा कर लगाएर उल्टो बाटोमा हिँडेको बताए। उनले शिक्षा र स्वास्थ्यमा भ्याट लगाउने नीति सैद्धान्तिक रूपमा गलत र जनविरोधी भएको बताए। अहिलेको सरकारको नीति श्रमिक मारा भएको घिसिङले बताए। सरकारले नागरिकको आत्मविश्वास बढाउन नसकेको उनको भनाइ छ। त्यो विश्वास नजगाएसम्म देशमा नै बसेर केही काम गरौँ भन्ने वातावरण नबन्ने उनले बताए। अबको 3-4 दिनभित्र मनसुन देशभर फैलिने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार आउँदो मंगलबारसम्म गण्डकी र लुम्बिनी प्रदेशका बाँकी भागसहित कर्णाली र सुदूरपश्चिमको सम्पूर्ण क्षेत्रमा मनसुन विस्तार हुने सम्भावना छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार मनसुन कमजोर अवस्थामा रहेकाले खासै पानी पर्न नसकेको हो। राम्रोसँग पानी नपर्दा गर्मी बढेको छ। यस वर्ष सरदर मिति भन्दा 6 दिन ढिला गरी गएको असार 5 गते पूर्वमा प्रवेश गरेको मनसुन असार 8 देखि गण्डकी र लुम्बिनी प्रदेशसम्म पुगेको थियो। तर मनसुन कमजोर अवस्थामै छ। देशका बाँकी ठाउँमा अहिले पनि पश्चिमी वायु र स्थानीय वायुको आंशिक प्रभाव छ। पानी पर्न नसक्दा तराई क्षेत्रमा गर्मी बढेको छ भने धान रोपाई पनि प्रभावित हुँदै आएको छ। सुरक्षित पुनर्स्थापनाको सुनिश्चित नगरी कुनै पनि परिवारलाई होल्डिङ सेन्टरबाट नहटाउन माग गर्दै होल्डिङ सेन्टरमा रहेका भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। सुरक्षित पुनर्स्थापना, भूस्वामित्व सहितको बास अधिकार तथा सम्मानजनक आवास सुनिश्चित नगरी कुनै पनि परिवारलाई होल्डिङ सेन्टरबाट बलपूर्वक नहटाउन माग गर्दै उनीहरूले शनिबार काठमाडौँको माइतीघरदेखि बबरमलसम्म प्रदर्शन गरेका हुन्। उनीहरूले सरकारले पटक पटक दिएको आश्वासन कार्यान्वयन गर्दै संविधान र कानून बमोजिम दिगो उचित न्यायपूर्ण र मानवीय समाधान तत्काल सुनिश्चित गर्न माग गरेका छन् भने पुनर्स्थापना नै गर्ने भए घर भत्काइएको स्थान वा कानून बमोजिम उपयुक्त स्थानमा भूस्वामित्व सहितको स्थायी व्यवस्थापनको समेत माग गरेका छन्। प्रदर्शनका क्रममा होल्डिङ सेन्टरमा रहेका भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीका तर्फबाट दल मर्दन कामीले होल्डिङ सेन्टरमा रहेकालाई हट्नका लागि पटक पटक दबाब दिँदा मानसिक तनाव उत्पन्न भएको बताए। प्रदर्शनमा सहभागीहरूले डोजर होइन समाधान दे, जनता मार्न पाइँदैन, यस्तो सरकार चाहिँदैन, गरिब माथिको ज्यादती बन्द गर लगायत लेखिएका प्लेकार्ड प्रदर्शन गरेका थिए। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले शुक्रबार सूचना जारी गर्दै असार 19 गतेसम्म होल्डिङ सेन्टर छाड्न भनेपछि उनीहरू आन्दोलित भएका हुन्। अमेरिकाले स्टेट अफ हर्मुजमा व्यावसायिक कार्गो जहाजमाथि इरानले आक्रमण गरेको आरोप लगाएपछि दुवै देशबीच पुनः सैन्य तनाव चर्किएको छ। इरानी सरकारी सञ्चार माध्यमका अनुसार अमेरिकी आक्रमणको प्रतिउत्तरमा इरानले खाडी क्षेत्रमा रहेका अमेरिकी सैन्य अखडालाई लक्षित गर्दै आक्रमण गरेको छ। दुवै देशले एक अर्कामाथि गत साता भएको युद्ध विराम सम्झौता उल्लङ्घन गरेको आरोप लगाएका छन्। इरानी पक्षले थप आक्रमण भए आफ्नो प्रतिक्रिया अझ व्यापक हुने चेतावनी दिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले कार्गो जहाजमाथिको ड्रोन आक्रमणको निन्दा गर्दै त्यसलाई युद्ध विराम सम्झौता विपरीतको कदम भएको बताएका छन्। यसैबीच इजरायल र लेबनानले इजरायल तथा इरान समर्थित हिजबुल्ला बीच 4 महिनादेखि जारी द्वन्द्व अन्त्य गर्ने प्रारम्भिक सम्झौतामा हस्ताक्षर गरेका छन्। र फ्रान्सले फिफा विश्वकप फुटबल अन्तर्गत समूह चरणको अन्तिम खेलमा नर्वेलाई 4-1 गोलले पराजित गरेको छ। लगातार तेस्रो खेल जितेको फ्रान्स समूह आईको विजेता बन्दै नकआउट चरणमा पुगेको हो। त्यसैगरी सेनेगलले इराकलाई 5 गोलको फराकिलो अन्तरले हराएको छ। यो जितसँगै समूह आईमा 3 खेलबाट 3 अङ्क जोडेको सेनेगल तेस्रो स्थानमा छ भने केप भर्डे र साउदी अरबले गोलरहित बराबरी खेलेपछि केप भर्डे विश्वकप फुटबलको डेब्युमै समूह चरणमा अपराजित रहेर अन्तिम 32मा प्रवेश गरेको छ। तिनै खेल बराबरी खेलेको केप भर्डेको 3 अङ्क छ। यसैगरी फिफा विश्वकप फुटबलमा स्पेनले उरुग्वेलाई 1 गोलले पराजित गर्दै समूह विजेता बन्दै नकआउट चरणमा पुगेको छ। यो खेलमा स्पेनका एलेक्स बाएनाको एकमात्र गोल निर्णायक भयो। उनले खेलको 42औं मिनटमा गोल गरे। जितपछि स्पेन समूह एचमा 7 अङ्क जोडेर समूह विजेता बनेको छ। त्यसैगरी बेल्जियम समूह जी को विजेता बन्दै नकआउट चरणमा पुगेको छ। यो समूहका इरान र इजिप्टले बराबरी खेलेका छन् भने न्युजिल्यान्ड बाहिरिएको छ। दर्शकबिन, यो थियो अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको सङ्गालो। जीटीभी ननस्टप, नसुच्च समय नसुच्च न्युज हामी निरन्तर समेट्छौँ। देश विदेशका निरन्तर न्युजहरू जीटीभी ननस्टपमा। अहिलेलाई जीटीभी ननस्टपको श्रृङ्खला यति नै। जीटीभी ननस्टप र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी नन स्टप न्युजका साथमा।
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.